अनुलोम विलोम। हत्केलाले आँखालाई सेकौँ, जुन पाको हत्केलाले कपाललाई सेकौँ, मुखलाई मसाज गरौँ, दृष्टि लक्ष्य लगाऔँ। अब गर्छौँ हामी चेयर आसन।
नमस्ते।
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद।
यो योग चाहिँ कहिलेबाट सुरु भएको पनौतीमा?
योग चाहिँ हाम्रो 2068 साल भाद्र 26 गते सुरु भएको। अहिले हामी निरन्तर 13 वर्ष पुरा भयो भन्नु पर्यो। अब भाद्र 26 गते हामी यहाँ वार्षिक उत्सव पनि गर्नेवाला छौँ। तपाईँहरू सबैलाई चाहिँ स्वागत पनि छ। हामीले यो कोभिडको टाइममा पनि 2 महिना जति बन्द गऱ्यौँ। त्यसपछि निरन्तर कोभिडको समयमा पनि हामीले यो गरेर आजसम्म हामीले निरन्तर गरिरहेका छौँ। तपाईँहरूको सबैको, पत्रकार भाइहरूको, अब यहाँ देशवासीहरूको सबैको सहयोगबाट हामी यो सञ्चालन गरिरहेका छौँ। सबैलाई नगरप्रेमी नगरवासीहरूलाई पनि सबैलाई धन्यवाद। सबैजना जोडिनु होला योगमा। यहाँ निःशुल्क योग शिविर हामीले चलाइरहेका छौँ 68 साल भाद्र 26 गतेदेखि। तपाईँहरू सबैलाई चाहिँ नि स्वागत छ। नगरवासीहरूमा पनि सम्पूर्णमा हामी योग परिवार सबैलाई स्वागत गर्न चाहन्छौँ। सबभन्दा ठुलो समस्या चाहिँ हामीलाई योग भवनको भइरहेको छ। त्यो बेलामा हामीले पूर्व वडा अध्यक्ष रामचन्द्र नासवानी भएको बेलामा पनि हामीले अनुरोध गरेका छौँ, वडामा हाम्रो यो नगरमा एउटा योग भवन बनाउनु पर्यो भनेर हाम्रो मेयर साहब भीम न्यौपानेज्यू हुँदाखेरि पनि हामीले आग्रह गरेर उहाँले 20 लाख दाम छुट्याइ पनि दिनुभएको थियो। अनि जग्गा उपलब्ध नभएको हुनाले त्यो 20 लाख दाम पनि हाम्रो फ्रिज भयो।
अनि पछि चाहिँ नि अब हाम्रो रामशरणजीलाई पनि, अहिलेको हालको मेयर साहेबलाई पनि हामीले अनुरोध गरेका छौँ, यो योग भवन बनाउनको लागि सहयोग गर्नु पर्यो भनेर। वडा 7 नम्बर वडाका वडा अध्यक्ष सबिन ताम्राकारजीलाई पनि हामीले धेरै पटक आग्रह गरिसकेका छौँ। सायद उहाँले पक्कै पनि जग्गा दिनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। त्यो जग्गा अहिले दिनुभयो भनेदेखि हामी योग भवन बनाउने भनेर यो धेरै 7-8 वर्षदेखि नै हामी प्रयासरत छौँ। सायद बन्छ होला, उहाँले दिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते।
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
हस्, धन्यवाद।
यो योग आउँदादेखि चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ त?
मेरो यो छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ मैले यो योग चाहिँ मलाई के लागिरहेको छ एउटा अलिकति बोल्छु। हाम्रो खाना खाने जस्तै हो, बिहान बेलुका जसरी खाना चाहिन्छ योग पनि हामीले त्यसरी नै गरेन भने चाहिँ कस्तो अप्ठ्यारो, स्वस्थ नभएको जस्तो सधैँ बिहान अलिकति आज अलिकति अल्छी गऱ्यो कि कतै जानु छ भने त्यो दिनभरि नै अल्छी हुन्छ। मलाई चाहिँ लागेको है, अरूलाई कस्तो छ थाहा छैन, मलाई त्यो मलाई जस्तै अरूलाई पनि लागेको हुनुपर्छ। मलाई चाहिँ योगमा आएर चाहिँ धेरै फाइदा भएको छ। आज यसरी म उभिन पाएको नै योगबाट हो। मलाई धेरै रोगले चाहिँ सताएको थियो। रोग के छैन भनेर सोद्धाखेरि बरु भन्न सकिन्छ, रोग भन्नलाई चाहिँ गिन्ती गरेर साध्य छैन मेरो शरीरको रोग। अनि योगमा आएर नै यसरी हिँडडुल गर्न, हरेक कार्यक्रममा हिँड्न, बोल्न, यताउता समाजसँग भिड्न सकेको हो मैले, होइन। त्यसैले चाहिँ सबैलाई योग गरौँ भन्न चाहन्छु। आउनुहोस् हाम्रो पनौतीमा पनि योग अहिले यहाँ मात्रै होइन, धेरै ठाउँमा छ। आफूलाई पाइक पर्ने ठाउँमा चाहिँ योग गर्न आउनुहोस् भन्न चाहिँ चाहन्छु। अनि अर्को मलाई भन्न मन लागेको यहाँ अलिकति यो व्यवस्थित कस्तो भनेदेखि यहाँ अलि यो मन्दिरको छेउ भयो, अनि योगमा भनेको ध्यान गर्नुपर्ने हुन्छ, हरेक कुरा दिमाग लगाएर गर्नुपर्ने हुन्छ। तर यहाँ मलाई लागेको है, अरूलाई कस्तो छ थाहा छैन, डिस्टर्ब अलिकति छ कि जस्तो लाग्छ। अनि त्यही भएर हाम्रो पालिका, वडा सबैले हामी यो पनौतीवासी सबैले नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो पहिलो योग केन्द्र हो हाम्रो पनौतीमा। ध्यान दिएर चाहिँ एउटा व्यवस्थित योग केन्द्र चाहिँ अरू अब म जहाँ पनि जान्छु हामीले यसरी बनाएको, यो यसरी मद्दत गरेको भनेर चाहिँ भन्नुहुन्छ। अनि यहाँ आउँदाखेरि चाहिँ अलिकति मलाई चित्त दुख्छ। अनि अहिले त यहाँ बाहिर ठिक छ, भित्र गर्दाखेरि चाहिँ एकदम योगमा भनेको त श्वास प्रश्वासको हरेक कार्य गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि त्यो गन्ध चाहिँ हामीले फेरि भित्र पठाउँछ कि भोज गरिन्छ नि त त्यहाँ भित्र। त्यही भएर चाहिँ फेरि पनि म रिक्वेस्ट गर्छु वडालाई, छिटोभन्दा छिटो चाहिँ हामीलाई चाहिँ एउटा योग भवन जसरी हुन्छ सबै मिलेर यो योग गर्ने भनेको नि सकारात्मक सोच हो हाम्रो त भइहाल्छ। सबैको यो सबै नै आउनुपर्छ कि सकारात्मक सोचको लागि चाहिँ सबै नेताहरूदेखि लिएर सामाजिक समाजको काम गर्नेदेखि लिएर सबै आउनुपर्छ भन्ने लाग्छ। यति भन्दै बिदा लिन्छु। धन्यवाद।